नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ। आज पनि एउटा नयाँ विषयवस्तुका साथ म तपाईहरुमा आज उपस्थित भइसकेको छु। आजको विषयवस्तु के छ भन्ने बारेमा तपाईले भिडियोको क्याप्सन पढेर पनि जानकारी पाइसक्नुभयो होला। आज मैले समावेश गरेको छु मोमो बिजनेस लगायतका हामी जति पनि ससानो बिजनेस मान्छौँ ती बिजनेसहरूलाई कसरी ब्रान्डिङ गर्ने, ती बिजनेसहरूलाई चाहिँ धेरै स्थानमा ब्रान्च कसरी ओपन गर्ने भन्ने विषयवस्तुको बारेमा म तपाईहरुलाई आज बताउन गइरहेको छु। म नरेश अर्याल। यदि तपाईले मेरो युट्युब च्यानलमा जानुभयो भने इम्पोर्ट एक्सपोर्ट कसरी गर्न सकिन्छ, चाइना इन्डिया लगायत विश्वका विभिन्न स्थानहरूदेखि इम्पोर्ट एक्सपोर्ट कसरी गर्न सकिन्छ, विश्वका जति पनि अनलाइन प्लेटफर्महरू छन् त्यहाँदेखि इन्डियाको फ्लिपकार्ट, एमाजोन, अलिबाबादेखि सामानहरू कसरी इम्पोर्ट गर्न सकिन्छ, भन्सार प्रक्रिया के हुन्छ, ट्रान्सपोर्ट कसरी गर्ने, इन्डियादेखि चाइनादेखि ट्रान्सपोर्टेसन कसरी गर्ने, सामानहरू कसरी ल्याउने लगायतका जति पनि ससाना बिजनेसहरू छन् ती बिजनेसलाई स्टार्ट कसरी गर्ने लगायतका विभिन्न विषयवस्तुहरूको बारेमा यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर तपाईँहरूले पाउन सक्नुहुन्छ। र आगामी दिनहरूमा पनि मैले जति पनि विषयवस्तुहरू अपलोड गर्नेछु यो तपाईँहरूको लागि अति उपयोगी हुनेछन्। आशा छ तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहुनेछ र मन पर्यो भने च्यानललाई सब्सक्राइब र साथमा रहेको नोटिफिकेसन बेल आइकन पनि प्रेस गरिदिनुहुनेछ। त सुरु गरौँ आजको विषयवस्तु। आजको विषयवस्तु छ तपाईँले मोमो बिजनेस गर्दै हुनुहुन्छ। उदाहरण चाहिँ मैले मोमो बिजनेसको दिन्छु। त्यसै गरी यदि तपाईँले जुन स्टिक फुडहरू अथवा चाउमिनहरू लगायतका जति पनि ससानो फुड स्टल हामी गरिरहेका हुन्छौँ, ससानो फुडहरूको चाहिँ हामीहरूले रेस्टुरेन्ट अथवा होटलहरू सञ्चालन गरिरहेका हुन्छौँ, ती बिजनेसहरूलाई कसरी ब्रान्डिङ गर्ने भनेर म तपाईँहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला यदि तपाईँले कुनै पनि बिजनेस गर्न जाँदै हुनुहुन्छ भने बिजनेसको लागि सबैभन्दा उचित स्थान कहाँनिर छ, उचित स्थान आइडेन्टिफाई गर्नु पर्यो। तपाईँको बिजनेस केसँग सम्बन्धित छ र त्यो प्रोडक्ट अथवा तपाईँको बिजनेस जुन स्थानमा हुन्छ त्यो स्थानमा माग कतिको हुन्छ, तपाईँको प्रोडक्ट सेल हुन्छ कि हुँदैन, तपाईँको प्रोडक्ट युज गर्ने कस्टमरहरू हुनुहुन्छ कि हुँदैन, हुनुहुन्छ कि नै, अनि त्यहाँनिर तपाईँको प्रोडक्ट बेच्ने अरू कोही कम्पिटिटर छ कि छैन लगायतका कुराहरू स्टडी गर्नु पर्यो। त्यसपछि तपाईँले स्थान अथवा लोकेसन फाइनलाइज गरिसकेपछि तपाईँसँग बजेट कति छ, बजेटको चाहिँ अनुमान गर्नु पर्यो। अनि तपाईँले बिजनेस रन गर्नुभन्दा पहिला तपाईँको जुन सप अथवा तपाईँको जुन बिजनेस गर्ने स्थानलाई चाहिँ डेकोरेसन प्रोपरली गर्नु पर्यो। अहिले सबै कस्टमरहरूले स्पेसली फुड सम्बन्धी जति पनि बिजनेसहरू छन्, फुड सम्बन्धी बिजनेसहरूमा जति पनि कस्टमरहरू आउनुहुन्छ उहाँहरूले हाइजेनिक चाहिँ प्रोपरली मेन्टेन भएको होटलहरू अनि निट एन्ड क्लिन भएको होटलहरू मात्र प्रिफर गर्नुहुन्छ। कतिपय त्यस्तो कस्टमर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले बिजनेस स्टार्टिङ गर्दादेखि के कुरामा ध्यान दिनु पर्यो भने neat and cleanness, proper customer care service अनि हाइजेनिक फुड डेलिभरी सिस्टम लगायतका धेरै कुरा, यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले कुनै पनि एक स्थानमा मोमोको बिजनेस सुरु गर्नुभयो, काठमाडौँ लगायत देशको विभिन्न सहरहरूमा मोमो बेच्ने त धेरै होटलहरू हुनुहुन्छ, धेरै होटलहरूले मोमो बेच्नुहुन्छ र कस्टमरहरू तपाईँको मोमो पसलमा आएर मोमो किन खाने? अन्त पनि पाइन्छ मोमो पाउन त, तर तपाईँकै पसलमा आएर मोमो किन खाने? तपाईँसँग कुनै न कुनै एउटा युनिक पोइन्ट हुनुपर्छ। हरेक बिजनेसमा युनिक पोइन्ट हुनुपर्छ। युनिक पोइन्ट भन्नाले जुन परापूर्व कालदेखि ट्रेडिसनल तरिकाले अथवा जुन बिजनेसहरू चलिरहेका छन्, बजारमा पर्याप्त मात्रामा जुन बिजनेसहरू चलिरहेका छन्, तपाईँले त्यही बिजनेस गर्न जाँदै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने अरू बिजनेसहरूले भन्दा फरक शैलीको, अरू बिजनेसहरूले भन्दा फुडको टेस्टमा तपाईँले चेन्ज गर्ने हो कि फुडको क्वान्टिटीमा चेन्ज गर्ने हो कि अथवा के कुरामा तपाईँले चेन्ज गर्ने हो, अरूभन्दा फरक तरिकाले, अरूभन्दा युनिक तरिकाले तपाईँले कसरी सुरु गर्ने हो त्यो कुरा तपाईँले फाइन्ड आउट गर्नुपर्दछ। अनि तपाईँले टेस्टमा मेन्टेन गर्ने हो अथवा चाहिँ तपाईँले फुडको जस्तै अन्त 10 पिस मोमो दिन्छन् भने तपाईँले 11 पिस मोमो दिने हो कि अथवा अन्त सुप दिँदैनन् भने तपाईँले सुप दिने हो कि लगायतका के कुरा चाहिँ तपाईँको युनिक पोइन्ट हो, त्यो एउटा युनिक पोइन्ट चाहिँ तपाईँले क्याच गर्नु पर्यो। अनि तपाईँले तपाईँको मोमो पसल यस स्थानमा छ भनेर तपाईँको पब्लिसिटी पनि हुनु पर्यो। तपाईँको मोमो पसल यहाँनिर छ भनेर जति पनि लोकालिटी हुनुहुन्छ, त्यहाँको लोकलहरू हुनुहुन्छ, उहाँहरूले देखेर मात्र त हुँदैन। तपाईँले कुनै न कुनै माध्यमबाट तपाईँको जुन मोमो पसल छ त्यस पसलको चाहिँ एडभर्टाइजिङ गर्नु पर्यो। एडभर्टाइजिङको लागि डिजिटल जुन मार्केटिङ टेक्नोलोजी छ त्यसलाई चाहिँ तपाईँले फलोअप गर्नुभयो भने त्यसबाट तपाईँलाई इमिडिएटली रेस्पोन्स आउँछ। इन्टरभलले हप्तामा एकपटक अथवा महिनामा 2-3 पटक तपाईँले रेगुलरली के गर्नु पर्यो भने तपाईँको बिजनेसको एडभर्टाइज गर्नु पर्यो। कुन सिटीमा तपाईँ लोकेटेड हुनुहुन्छ त्यो सिटीमा तपाईँले एडभर्टाइज गर्नु पर्यो।
अनि एडभर्टाइजको माध्यमले जति पनि कस्टमरहरू आउनुहुन्छ, कस्टमरहरू तपाईँको रेस्टुरेन्टसम्म आइसकेपछि उहाँहरूलाई नकारात्मक असर पर्नु भएन। सरसफाइ त्यतिकै ध्यान दिनु पर्यो, अनि सर्भिस प्रोपरली हुनु पर्यो, फुडको टेस्ट तपाईँले मेन्टेन गर्नु पर्यो, अथवा तपाईँको युनिक पोइन्ट के छ उहाँहरूलाई एट्र्याक्ट गर्ने ती कुराहरू सधैँभरि मेन्टेन गर्नु पर्यो। अनि यो कुरा मेन्टेन गर्नुभयो भने जुन एकपटक तपाईँको रेस्टुरेन्टमा खाना खान अथवा खाजा खाना नास्ता खानको लागि जति पनि कस्टमरहरू आउनुहुन्छ, यदि उहाँहरूलाई चित्त बुझ्यो मन पर्यो भने फेरि अर्को पटक पनि दोहोरिएर आउनुहुन्छ। र उहाँहरूले अर्को के पनि काम गर्नुहुन्छ भने आज म यो रेस्टुरेन्टमा खाना खान गएको थिएँ, क्या मिठो छ यार मोमो भनेर फेरि अर्कोलाई म्यासेज स्प्रेड गर्नुहुन्छ। फेरि अर्कोजना कस्टमर तपाईँको रेस्टुरेन्टमा आउनुहुन्छ, फेरि उहाँलाई पनि तपाईँले राम्रोसँग सर्भिस दिनुभयो भने उहाँले फेरि अर्कोलाई भन्दै जानुहुन्छ। यहाँनिर के हुन्छ भने माउथ टु माउथ पब्लिसिटी हुन्छ। अनि तपाईँ एक स्थानमा पपुलर हुनुभयो भने तपाईँ यदि काठमाडौँको कोटेश्वरमा हुनुहुन्छ भने तपाईँले मोमोको अर्को स्टल कहाँनिर खोल्न सक्नुहुन्छ, महाबौद्धमा खोल्न सक्नुहुन्छ अथवा जोरपाटी साइडमा खोल्न सक्नुहुन्छ, अनि अर्को स्टल तपाईँले कलङ्की साइडमा खोल्न सक्नुहुन्छ, अर्को सातदोबाटो साइड लगायतका मेजर सिटीहरूमा तपाईँले ओपन गर्न सक्नुहुन्छ। जस्तै बुटोलको राजमार्ग चौरामा एउटा खोल्न सक्नुहुन्छ, एउटा तपाईँले कालिका नगरतिर खोल्न सक्नुहुन्छ, एउटा गोलपार्क एरियामा पनि खोल्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँले के कुरामा ध्यान दिनु पर्यो भने मोमो बिजनेसलाई ब्रान्डिङ गर्नु पर्यो, एउटा युनिक पोइन्ट तपाईँले समाउनु पर्यो। हरेक बिजनेसको एउटा न एउटा युनिक पोइन्ट हुन्छ। मात्र तपाईँले के कुरामा ध्यान दिनुहोस् भने तपाईँको बिजनेस अरूले गरिरहेको बिजनेस छ, तर पनि तपाईँको बिजनेसमा किन आउने, अरूको भन्दा फरक के छ, कस्टमरहरूलाई त्यो किसिमको म्यासेज तपाईँले स्प्रेड गर्न सक्नु पर्यो। र यदि तपाईँको बिजनेसमा कस्टमरहरूले कुनै न कुनै किसिमको युनिक पोइन्ट पाउनुभयो भने उहाँहरू सधैँभरि रिपिटेड कस्टमरहरू हुन्छ, माउथ टु माउथ पब्लिसिटी पनि हुन्छ। यसमा तपाईँले एक्स्ट्रा अझ एडभान्टेज के हुन्छ भने तपाईँले थोरै लगानी लगाएर एउटा फुड अर्डर गर्ने एप्स पनि तपाईँले डेभलप गर्नुभयो भने जति पनि घरमै बसेर खाजा मगाउन चाहनुहुन्छ, अफिसमै बसेर खाजा मगाउन चाहनुहुन्छ, उहाँलाई पनि अनलाइनको माध्यमबाट फुड चाहिँ अर्डर गर्न सक्ने किसिमको एउटा वे पनि बनाइदिनुहोस्। अनि होम डेलिभरी सिस्टम छ भनेर पनि तपाईँले त्यसरी डेभलप गर्नुभयो भने तपाईँको मार्केट एक्सप्यान्ड हुँदै जान्छ। डेलिभरीको लागि विभिन्न फुड डेलिभरी कम्पनीजहरू हुन्छन्, तिनीहरूको माध्यमबाट पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले आफ्नै एउटा डेलिभरी बोय हायर गरेर पनि तपाईँले आफ्नो फुड डेलिभरी गराउन सक्नुहुन्छ। स्पेसली तपाईँहरूले तपाईँको युनिक पोइन्ट के छ त्यो युनिक पोइन्टलाई समाउनुहोस्, सरसफाइमा स्पेसली ध्यान दिनुहोस्, हाइजेनिक प्रोपरली मेन्टेन गर्नुहोस्, प्रोपरली कस्टमर केयर सर्भिस चाहिँ तपाईँले मेन्टेन गर्नुहोस्। बिजनेस सानो कुराले गर्दाखेरि अनसक्सेस हुन्छन्, थोरै सानसानो कुराहरू जो कुराहरू हामी ती कुराहरूमा ध्यान दिइरहेका हुँदैनौँ। मोमो पसल अर्कोले जसरी गरेको छ हामी त्यसै गरी गऱ्यौँ भने कस्टमरहरू हामी त्यति पर्याप्त मात्रामा नपाउन सक्छौँ, हाम्रो सेल्स चाहिँ नहुन सक्छ। तर अरूले गरेको भन्दा फरक तरिकाले हामी गरिरहेको छौँ भनेर, तर अरूले भन्दा हामीहरूले फरक तरिकाले बिजनेस गरिरहेका छौँ भनेर यदि तपाईँले तपाईँको युनिक पोइन्ट दिनुभयो भने तपाईँकोमा के हुन्छ भने कस्टमर रिपिटेड भएर आउनुहुन्छ, रेगुलरली कस्टमरहरू आउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले कुनै पनि बिजनेस रन गर्दै हुनुहुन्छ, मोमोको बिजनेस होस् अथवा चाउमिनको बिजनेस होस् अथवा कुनै पनि किसिमको यदि तपाईँले बिजनेस रन गर्दै हुनुहुन्छ भने तपाईँले एउटा युनिक पोइन्ट समाउनुहोस्। त्यसको लागि लोकेसन तपाईँले रेडी गर्नुहोस्। लोकेसन रेडी गरिसकेपछि तपाईँसँग जति फन्डिङ छ त्यो फन्डिङ अनुसारको राम्रो एउटा एट्र्याक्टिभ लुक्स भएको डेकोरेसन चाहिँ मेन्टेन गर्नुहोस् अनि कस्टमर केयर सर्भिस चाहिँ मेन्टेन गर्नुहोस्। स्पेसली युनिक पोइन्टमा सधैँभरि फोकस गर्नुहोस्। यदि तपाईँले युनिक पोइन्टमा फोकस गर्नुभयो भने सबै कस्टमरहरूले तपाईँको जुन सर्भिसहरू मन पराउनु भयो, तपाईँको युनिक पोइन्ट मन पराउनु भयो, नयाँ तरिका नयाँ शैलीले जसरी बिजनेस गर्नुभएको छ त्यो मन पराउनु भयो भने तपाईँको माउथ टु माउथ पब्लिसिटी हुन्छ। साथै डिजिटल एउटा मार्केटिङ एडभर्टाइज गर्नुहोस्। यसो गर्दाखेरि तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँकोमा स्पेसल फुड पाइन्छ, तपाईँको होम डेलिभरी भेरी सिस्टम छ भनेर कस्टमरहरूलाई थाहा भयो भने उहाँहरू रिपिटेड हुँदै आउनुहुन्छ। बजारभरि तपाईँको मार्केटको बारेमा चाहिँ पोजिटिभ मेसेज जान्छ। त्यो भइसकेपछि तपाईँले एबिसी जुन मोमो पसल एक स्थानमा खोल्नुभएको छ त्यो एबिसी मोमो पसल एउटा काठमाडौँ भ्यालीकै कुरा गरौँ, काठमाडौँ भ्यालीको विभिन्न स्थानमा तपाईँले मोमो पसल स्प्रेड गर्नुभयो भने पनि तपाईँको बिजनेस राम्रोसँग चल्दछ। बिजनेस गर्दाखेरि हामी सासानो कुराहरूलाई ध्यान दिँदैनौँ, त्यो भएको कारणले गर्दाखेरि बिजनेस अनसक्सेस हुन्छन्, फेलियरहरू हुन्छन्। तर एउटा युनिक पोइन्ट समाएर, एउटा निस समाएर अरूभन्दा युनिक तरिकाले कसरी जान सकिन्छ भन्ने कुरा समाएर तपाईँ यदि अघि जानुभयो भने तपाईँको बिजनेस 100% सक्सेस हुन्छ। र यदि तपाईँले मोमोको पसल बिच गर्दै पनि हुनुहुन्छ अथवा चिया पसल गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँले चाउमिन मात्रै बेच्दै हुनुहुन्छ अथवा स्ट्रिट फुड बेच्दै हुनुहुन्छ, तपाईँले जेसुकैको बिजनेस गर्नुहोस्, हरेक बिजनेसमा एउटा युनिक पोइन्ट समाएर तपाईँ जानुभयो भने त्यसलाई प्रोपरली ब्रान्डिङ गर्नुभयो भने चाहिँ तपाईँको पसल राम्रोसँग चल्छ, बजारभरि चल्छ र तपाईँको बिजनेस सक्सेस हुन्छ। त दर्शक महानुभावहरू, आजको मेरो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु नबिर्सिनु होला। आगामी दिनहरूमा पनि यस्तै नयाँ विषयवस्तुका साथ म तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।